गेस्टमै भए पनि हुन्छ, जेमा भए पनि फोन गरिहाल है गएर।
ल दिदी, ल ल।
ल।
ए ल दिदी।
है पुसाइ हो, यस्तो गर्छन् के, यस्तो चाहिने बेलामा नि यो घरको मान्छेहरू।
फोन नै उठाउन्न क्या।
अह, पोखराको धादिङकोले त पोखराकोलाई गर भन्दो रहेछ क्या। डाइरेक्ट पोखराले निवेदन पोखराको एरिया भएर पोखराकोले दिए पछाडि मात्रै यताकोले हेर्दो रहेछ कि।
हेलो, ए लाउनु दिदी बोल्नु।
कसले फोन गर्यो?
फुपू।
फुपू, पुसै कता हुनुहुन्छ?
है। ग्यारेजमा।
ग्यारेजमा? ल ल, अब कतिखेर हो पुसाइको नम्बर उयो नहुने होला। त्यहाँ कान्छी त सबै त्यो झोलामा बोकेर कता हिँड्दैछ के, सबै मानसले उहाँ आमा आमा भन्दै अरे दराजको सबै सामानहरू पोको पारेर 12:30 बजीतिर हिँडेको रे। देविकालाई त राम्रोसँग घर हेर्नु, कुकुर हेर्नु, के अरे भाइलाई हेर्नु भनेर आफू त झोला बोकेर निस्केर गएछ कि केटी त। कस्तो खालको होला भनेको, कहाँ गएको हो के हो केही थाहा छैन, अत्तो पत्तो पनि छैन। ल ल भयो, तिमीहरू सबै चाहिने बेलामा सबै बिजी हुन्छ। म मयनलाई यता पुलिस चौकीमा उयो गर्न लगाउँछु, अनि त्यहाँबाट गर्छन् कि यिनीहरूको पानी पर्छ के पर्छ चाहिने बेलामा। ऊ रचना माइजूले फोन गर्यो, उठाउ त।
यो माइजू फेरि भिडियो कल हानेर बस्छन् कि अडियो कल गरे नि हुन्छ हौ माइजू।
फोटो, यहाँ फोटो छ होला कान्छीको सानो, यहाँ देखाइदिन्छु म।
मैले
तर मैले त्यहाँ अलरेडी फर्स्टमा चाहिँ
अनु, के अरे मान्छे तनाउ पुगिसक्यो है।
हजुर। अरे अघि फोन आएको थियो।
कसले गरेको फोन?
उता त्यो माइजूले उता के भयो खैरेन्टार पुगिसक्यो अरे भनेर भन्यो अरे भन्दै थियो।
यहाँनिर ऊ भयो के अरे तनहुँको कहाँनिर त हेर है, तनहुँको
लोकेसन,
गण्डकी वार्ड नम्बर 8।
वार्ड नम्बर 8 मा पुगेछ, सुकुल गण्डकी भन्ने ठाउँमा पुगिसकेछ।
ए
ए लोकेसन चेक गर माइजू,
त्यहाँबाट हिँड्दैछ। भन त।
लोकेसन के अरे भेटाउनु
त्यहाँबाट हिँडेर तनहुँ पुगिसक्यो, तनहुँको वडा नम्बर 8 सुकान्त है, सुकुल गण्डकी।
अहिले चाहिँ हिँड्दैछ।
अहिले हिँड्दैछ कि त्यहाँनिर बन्द गर्यो, त्यहाँनिर फोन अफ गर्यो होइन।
हजुर।
त्यहाँ सुकुल गण्डकी भन्ने ठाउँमा पुगेको छ वार्ड नम्बर 8 मा तनहुँ।
त्यो फोन अफ गरेको भनेपछि दिउँसो तपाईँले हान्दाखेरि स्विच अफ गर्ने बेलाको लोकेसन रहेछ।
त्यो
होइन, त्योभन्दा अगाडि त कास्कीमै एकचोटि अफ गरेको थियो होइन।
हजुर,
अहिले चाहिँ यतिखेरको लोकेसन चाहिँ त्यहाँ छ, तनहुँमा छ।
ए अन गरेर दिदीलाई फोन गर्यो होला है।
ए मेसेज पठाउनु है, के अरे यो लोकेसन एकचोटि मेसेज पठाउनु है दिदी।
यहाँ दाइले लेखिदिँदै हुनुहुन्छ, म त्यो यहाँ उ गरेर पठाइदिन्छु तिमीलाई।
ल ल ल।
ल ल ल माइजू ल।
भने पछाडि त्यतै जाँदै रहेछ क्या।
अघि तिनीहरूले सही भनेर रहेछ।
धादिङै गएको हो कि?
फोन हान त सानो एकचोटि त्यो उसलाई, उसको दिदीलाई फेरि फोन हान त।
कुन पो हो नम्बर त 100वटा हानिसक्यो।
75 शुक्ल गण्डकी। यस्तो टेन्सन किन दिनु, किन टेन्सन दिएको होला है? यस्तो विधि के गरेको होला है भगवान्। ए भनेपछि म यसलाई नपठाऊँ न त नि, त्यहाँ गइसकेको भए त। एकछिन।
देखे पनि बल्ल यता समात्दो रहेछ, नत्र नसमात्दो रहेछ नि त। अघि त्यही भन्यो नि त फेरि।
तर त्यो मयन गए पनि अहिले रिपोर्ट लेख्दैन दिदी, भोलि मात्र लेख्छ।
भोलि 10 बजेपछि मात्रै होला है।
10 बजे 24 घन्टा नागेपछि मात्रै रिपोर्ट लेख्छ कि। किन अस्ति रामदाई र हामी गएको थियो नि त त्यो।
पुसाइको यो के गर्नु त, के भने पछाडि के गर्नु त रिपोर्ट?
भोलि त्यहीँ गएर हाल्दा हुन्छ दिदी, आज लिँदै लिन्न कि। हुलिया सुलिया तयार गर्ने केही गर्ने दर्तै गर्दैन, भोलि घरको मान्छेले सिग्नेचर गर्नुपर्छ।
4 वर्ष कि
उसको फोटो एउटा लगेर अनि त्यसपछि निवेदन दिनुपर्छ।
भाइ पुग्न 5 5 छ होला।
अहिले यहाँबाट मैले फोन गरिदिँदा हुन्छ होला त।
गरिदिन्न दिदी।
सरकारी काम छ।
अस्ति नै दाइ र मैले गरेको थिएँ नि त पहिला। हामी उता के भन्छ महाराजगञ्ज गएको थियौँ नि, त्यहाँबाट फेरि हामीलाई त बौद्ध पठायो, यहाँ बौद्ध आइपुगेको थियो त।
होइन, यस्तो भन्ने नि त, घरको सबै सामानहरू बोकेर गएको छ, यहाँनिर देखा परेको छ अरे, अनि समात्नु भन्ने हो नि त। घरको सबै अब सुनहरू पैसाहरू सबै बोकेर गछ भनिदिने हो नि त। त्यस्तो गऱ्यो भने समात्ला नि त।
खै।
नभए त्यो हराएको मात्रै भन्यो भने त 24 घन्टा हुनुपर्छ। तर यहाँ देखा परेको छ अरे, फेला परेको छ अरे, समातिदिनु भन्ने के।
हुन्छ,
सानो बच्चा छोडेको छ अरे भन्नु।
सानो बच्चा छोडेर गएको छ अरे, 4 वर्षको बच्चालाई यसरी भनेर उहाँ देखा लोकेसन त्यहाँको देखिसकेको छ अरे, फेला पर्नुभयो भने राखिदिनु, उसलाई यसरी समातेर राख्नु, घरको सामान चाहिँ यसरी बोकेर गएको छ भनेर भनिदिनु क्या बरु।
एकचोटि गएर। हुन्छ, त्यसो
त्यही भन्नु पर्ला क्या, नभए राखिदिँदैन नि त। शुक्ला गण्डकी नगरपालिका 8 भनेको खैरिनी टाढो भनेपछि त्यहाँ गएर चाहिँ उनीहरूको लोकेसन उयो भएको रहेछ।
फोन अन गरेर उता फोन गऱ्यो होला क्या, हामी आउँदैछु भनेर।
अघि फोन गर्यो होला नि,
अनि फेरि अफ गरेछ होला।
सुसाइड गर्ला अरे।
हुँ?
आजै जानकारी गराउनु होइन, आजै मिल्छ
आजै खबर गर्नु, सुसाइड गर्ला।
मरिगयो नि गर्दैन त्यसले सुसाइड त।
के अरे, मिल्छ के मिल्छ भन्नुभएको छ। एकचोटि गएर म आफै बोल्छु नि त, म आफै बोलेपछि त्यहाँको सरहरू त चिन्नुहुन्छ। उसले अब हराएको भन्दा पनि यस्तो यस्तो सामानहरू बोकेर गएछ अनि त्यहाँ पुगिसकेको रहेछ, समातिदिनु भन्ने के। अब त्यही बाँकी छ, नभए त उसलाई अब उयो गर्दैन।
हुन्छ, त्यसरी गर्ने।
शुक्ला गण्डकी नगरपालिका 8 भनेको खैरिनी टाढो। एकचोटि फेरि उसको दिदीलाई फोन गरौँ त
नम्बरै कुन हो कि दिदी, कन्फ्युज भयो, टन्नै छ कि।
है। लोकेसन ट्र्याक गऱ्यो भने त होइन, थाहा हुँदैन। लोकेसन पठाइदिनु भयो।
हामीले अह।
हेलो,
अनु
हजुर।
हेलो, मैले तिमीलाई त्यो अहिले भर्खर एउटा लाइभ लोकेसन पठाउँछु नि रातो, तिमीले त्यो लाइभ लोकेसन अन गर होइन, अनि अन गरेपछि त्यहाँनिर त्यो देखाउँछ नि, हो त्यो त्यहाँबाट भएको छ तनहुँको।
हजुर। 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 ए, ल ल दिदी, मैले अन गरेर हेर्दैछु।
1-2 घन्टापछि हेर्न पठाउँछु, फेरि त्यसपछि कहाँ पुगेछ अन भयो भने दिन्छ कि।
ए ल ल दिदी, यही लोकेसन नै यसमै अहिले पछि हेर्दा नि यसमै देखाउँछ नि है?
होइन होइन नाइ, त्यसमा देखाउँदैन, यो त अहिले लास्ट भएको मैले यो मलाई सेयर गर्नु, मैले त्यो चाहिँ तिमीलाई सेयर गरिदिएँ।
ए।
त्यो अघि भनेको थिएँ नि, त्यो हुलियासहितको मैले अघि नै भनेको थिएँ त उसलाई, हुलियासहितको निवेदन दिनुपर्छ कि गएर जिप्रकामा गएर, त्यो हेम्जामा गएर दिनुभन्दा त्यहाँ कास्कीको जिप्रका छ नि, त्यहाँ गएर दिनुपर्छ कि।
हजुर। हजुर।
हेम्जाले पनि त्यहाँ जिप्रका पठाउने हो कि उनीहरूले आज यो भने पठाउँछ होइन, त्योभन्दा तिमीहरू आफै त्यहाँ जिप्रकामा गएर दियो भने आजको आज त्यहाँ दिन मिल्यो नि
हजुर।
हाम्रो यहाँको
त।
हेम्जाको, पोखराको हो नि है दिदी?
पोखरा कास्कीको कि कास्की, कास्कीको
अँ, कास्कीको।
तल लेफ्ट साइड।
जिप्रकामा गएर दिने के, त्यहाँ गएर दिने। अनि त्यसपछि
दिदी, घरकै मान्छे जानुपर्छ कि बाहिर गए नि हुन्छ?
चिनेको जाउँ न, चिनेको अब त्यहाँ को को छ अब अहिले?
जान्छ। मयनलाई पठाइदिनु लाग्यो दिदी, मयनलाई।
ए हुन्छ हुन्छ, त्यसलाई फोटो दिएर पठाऊ होइन।
म बोल्छु भनेको, म बोल्छु।
हुन्छ हुन्छ, फोटो दिएर पठाऊ। अनि त्यो गर, त्यो हुलियाको देऊ एकचोटि।
म यता हेर्दै गर्छु, 1-2 घन्टापछि खुल्यो भने म फेरि हेर्न पठाउँछु।
ल दिदी।
ल ल दिदी ल।
जिल्ला प्रहरी कार्यालय भनेपछि त गैरापाटन नि, हाम्रो गैरापाटन छ।
ल। अँ अँ स्टेलको छेउमा।
अँ गैरापाटन छ भने चाहिँ उसलाई गैरापाटनै पठाउनु पर्यो। पैसाहरू सुनहरू लगेर गएको छ नभन्नु सानो बच्चालाई, सानो बच्चालाई, सानो बच्चालाई। शुक्ला गण्डकी नगरपालिका 8 भनेको खैरेनी टाढो।
आज चाहिँ बिहे पक्रिनु पनि रहेछ फेरि। यत्रो धोका खानु रहेछ।
हुलिया टिपाउन त पोखरै जानुपर्छ अरे कि, पोखरै जानुपर्छ भन्नुभएको छ। अब मरे उठाउँदैन कि उसको त्यो दिदीले पनि।
अनि
एकचोटि खै दियाको आमालाई उसको आमाको फोन नम्बर दिनु भन्न पर्यो। ल्याउ त सानो।
दियाको आमालाई।
दियाको आमालाई चाहिँ उसको आमालाई फोन गरेर सोध्न भन्न पर्यो क्या, साँच्चीकै त्यहीँ आउन लागेको हो कि के हो कि खास कुरो के हो भनेर।
कुन हो दियाको आमाको नम्बर हालेन खै।
हानेको अघि।
यसमा हेर्नु त, यसमा त छैन। पुरिसक्यो म।